आठो अझैसम्म।
अन्तर्राष्ट्रिय अदालतमा पुगेर पनि आफ्नो गुमेको भूमि फिर्ता लिन जरुरी छ। निदाएर नयाँ नेपाल बन्दैन साथी।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई म विवश बुढाथोकी आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। र सदाको बसाइ जस्तै आजको बसाइमा पनि मैले दुईवटा टपिक तपाईको माझमा लिएर उपस्थित भइसकेको छु। दुईवटा टपिकमा आज हामीसँग रहेका छन्। एउटा चाहिँ हामीले ग्रेटर नेपालको बारेमा निकै राम्रो कविता पनि सुन्नेछौँ आजको यो बसाइमा। निकै राम्रो ऊर्जाशील सुनौ सुनौ लाग्ने सेयर गरी गरी संसारभरि पुर्याउनु होला, किनकि यो कविताले पनि ग्रेटर नेपाल निर्माणको यो अभियानमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा मनभरि सङ्गालेको छु। त्यसै गरी अर्को भनेको आज हामी तपाईँको माझमा प्रस्तुत गर्न लागेको विषयवस्तु रहेको छ ग्रेटर नेपाल सम्बन्धी नेपाली चेलीको दमदार भाषण। कसरी निर्माण गर्न सकिन्छ त ग्रेटर नेपाल? ती चेलीले त्यहाँ विभिन्न तरिकाहरू बताएकी छिन् र भारतलाई यो भिडियो सुन्ने बित्तिकै पसिना आउने खालको उनको भाषण रहेको छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, सेयर गरेर संसारभर पुर्याइदिनु होला, किनकि यो ग्रेटर नेपालको लागि निकै महत्त्वपूर्ण भिडियो हो। त्यसैले हामी ग्रेटर नेपाल चाहनेहरूले अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ। हामीले अरू केही गर्न नसकौँ तर यो भिडियोलाई चाहिँ जरुर एक सेयर चाहिँ अनिवार्य गरौँ। म यो अनुरोध गर्दै धेरै व्याख्या विश्लेषण गर्न चाहँदैन, ढिला उपस्थित भएका कारणले गर्दाखेरि समय अभाव छ हामीसँग। सुरु गरौँ, पहिला हामी कविता सुन्न गइराखेका छौँ है त।
कविताको शीर्षक छ दार्जिलिङमाथि एउटा कविता। हाम्रै देश सरी त्यहाँ सबतिरै झरना नदी ताल छ, बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। नाता भारतसँग धेर गहिरो जोडेर आएछु कि यो मेरो मुटु चाहिँ दार्जिलिङमै छोडेर आएछु कि। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू, लड्नैसम्म लडे कुनै समयमा ती भक्ति थापाहरू। कैयौँ वीर सपुतको रगतको टाटो अझैसम्म छ, धेरै भूमि गुम्यो कहाँ तक गुम्यो आठो अझैसम्म छ। नेपालीपन झल्किने विविध ती चालाहरू छन् त्यहाँ, मान्छेका पनि स्याउ तुल्य रसिला गालाहरू छन् त्यहाँ। हावा सिर्र सिरिर चल्दछ चिया बारीहरूमा पनि, फुल्दो रहेछ गुराँस फुल वनका घारीहरूमा पनि। बज्छन् मादलका कतै स्वरहरू घिन्ताङ वा घिन्तिङ, बाँसैको जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। हाम्रा गर्व र पर्वका विषय छन् सभ्यताका निधि, चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। टल्केको छ बिहानमा हिमचुली सिन्दुर लाइकन, खैको चाहिँ खुसी हुँदैन भन हे यो दृश्य पाइकन। गुम्सेका जति जे थिए हृदयमा तिर्खा सबै मेटिए, लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए। लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए। धन्यवाद।
दार्जिलिङको बारेमा तयार पारेको यो कविता तपाईँको माझमा प्रस्तुत गरिसकेपछि अब भने हामी अर्को विषयवस्तुतर्फ लाग्दैछौँ र यो कविताको बारेमा म थोरै बोल्न चाहन्छु, किनकि दार्जिलिङ भनेको नेपालको भूभाग हो र त्यहाँका धेरै बासिन्दाहरू लगायत 100% बासिन्दा नेपाली भाषा बोल्ने नेपाली भाषी हुन्। त्यसैले उनीहरूमा पनि एउटा ऊर्जा आउनुपर्छ। अब हामी ग्रेटर नेपालको लागि अगाडि बढ्नुपर्छ भन्ने खालको भावना जागृत हुनुपर्छ, किनकि हामी वीर गोर्खालीको सन्तान हौँ र उनीहरूले पनि गोर्खाल्यान्डको माग गरिराखेका छन् विगत लामो समयदेखि। तर गोर्खालीको सन्तान हौँ भनिरहँदाखेरि ग्रेटर नेपालमा हामी सामेल हुँदैनौँ भन्ने खालको तर्कहरू उनीहरूले पनि गर्नु हुँदैन र गर्दैनन् पनि। तर कतिपय कोही कोही भारतको भात खाएर भारतको नुनको सोझो गर्न खोज्नेहरूले चाहिँ त्यसो गरेको पनि हामी सुन्दछौँ। त्यसैले म यो आग्रह गर्न चाहन्छु, त्यहाँका नेपालीहरूले यस्ता कुराहरूले छोडेर ग्रेटर नेपालको लागि होमिनुपर्छ। हामी सम्पूर्ण नेपाली ग्रेटर नेपाली, यो म भन्न चाहन्छु। र अब भने निकै दमदार भाषण तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। म धेरै बोल्न चाहन्न, म बोल्नु भनेको इन्द्रको सामु स्वर्गको बयान भने जस्तै हुन्छ, त्यसैले यो भिडियो हेर्नुहोस्।
लिपुलेक भन्ज्याङदेखि लिम्पियाधुराको 372 वर्ग किलोमिटर जमिन स्वात्तै हडपेर देशको नक्सा नै बदलिदिएको छ। पर्सा सुमडपुर क्षेत्रमा सीमा छुट्याउन राखिएका 55 सीमा स्तम्भ गायब भएका छन्। ती 15 गट्ठा गुमाउने वृद्ध जस्तै हातमा नेपाली लाल पूर्जा लिएर आफ्नो सीमा पारी पुगेको जग्गा हेरेर बिलौना गर्ने हजारौं नेपालीहरू छन्। लिम्पियाधुरा हाम्रै देशमा पर्छ भन्ने तथ्य र प्रमाण हुँदा हुँदै पनि 53.12 किलोमिटर यताको लिपुलेकमा छिमेकी राष्ट्र चीन र भारतबीच व्यापारिक सम्झौता भयो। यसरी आफ्नो देशको स्वाधीनतामाथि, सार्वभौमिकतामाथि ठाडो प्रहार हुँदासम्म हामी कानमा तेल हालेर बसिरह्यौँ। कालापानी क्षेत्र नेपालकै पर्छ भन्ने प्रमाण छ, तर कालापानी क्षेत्र गुमेको नक्सा सरकारी विभागबाट प्रयोग भएको प्रमाण नापी विभागमा भेटिँदा कतै उच्च होदाकै मिलिमतमा देश लुटिरहेको त छैन भन्ने पनि भान हुन्छ। छिमेकी राष्ट्र भारत आफैले बनाएको नक्सामा लिम्पियाधुरा नेपालमा पर्छ भन्ने प्रमाण छ, तर हाम्रो गुमाएको भूमि खोज्न हामी मौन छौँ। सुगौली सन्धिमा गुमाएको भूभाग जुन अन्तर्राष्ट्रिय कानुनका आधारमा नेपालको कानुनी हक लाग्छ, तर फेरि पनि हामी मौन छौँ। सरकार अनभिज्ञ छ इतिहासको पुनर्मूल्याङ्कन गर्नका लागि। देशले रगत मागे मलाई बलि चढाऊ भनेर आफ्नो ज्यानको आहुति दिएर पुर्खाले जोगाएको धरोहर हामीले संरक्षण गर्न सकेका छैनौँ। केवल आफ्नो साहसकै भरमा संसारभर वीर गोर्खाली भनेर चिनिने हामी नेपालीका सन्तान आज आफ्नै मातृभूमिमा विदेशी सेनाले परेड खेल्दा समेत मूक दर्शक बनेर बसेका छौँ। कतिको लाचार र कतिको कमजोर छौँ हामी। अब त इतिहासले धिक्कार्नेछ हामीलाई अनि पुर्खाको त्यागले सराप्नेछ। यदि सच्चा नेपाली हौँ भने जनताको रगत र पसिनालाई बेवास्ता गरेर शासकद्वारा घुँडा टेकेर गरिएको सन्धि र सम्झौता भारतदेखि बेलायतसम्म पुर्याएर समग्र नेपाल प्राप्त गर्ने अभिलाषा आजको नेपालीमा हुनुपर्छ। यसै त सुरुवाती अवस्थादेखि नै देशको फित्तलो राजनीतिक स्थिति, छिमेकीसँगको सम्बन्ध जहाँ छिमेकीले आफूलाई ठुलो ठानेर सधैँ हामीलाई हेप्ने गर्दछ। नेपालका सुन्दर प्राकृतिक सम्पदाहरूमा छिमेकीको गिद्धे नजर, देश समस्या नै समस्याको घेरामा रुमलिएको छ। सीमा नमिचिएका क्षेत्रमा बाँध बाँधिएका छन्, उर्वर भूमि जलमग्न बनेको छ, तराई बासीको उठीवास लागेको छ। अन्तर्राष्ट्रिय कानुनका विपरीत नाकाबन्दी गरेर बाँध लगाउने कार्य भएका छन्। दिन दहाडै रात दिन जङ्गे पिलर सारिएको छ, 10 गजा मिचिएको छ। खुल्ला सिमानाकै कारणले अपराधी गिरोह देशमा छिरेर मनोमानी गर्दछ। नेपाली चेलीको अस्मिता लुटिएका छन्। निर्दोष निमुखा नेपालीहरू अपहरण र हत्या र हिंसाको शिकार भएका छन्। नेपाल उता उत्पादित लागु पदार्थको खुल्ला बजार बनेको छ। यसरी आफ्नो देशको स्वाधीनतामाथि, स्वतन्त्रतामाथि ठाडो प्रहार हुँदा समेत हामी मूक दर्शक बनेर बसेका छौँ। हुन त सरकारले सीमा सुरक्षा बलको रूपमा सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ, तर एउटा सामान्य भारतीय नागरिक जाजति विरुद्ध पनि आफ्नो कर्तव्य पूरा गर्न सकेको छैन। अब फेरि देशमा राजनीतिक स्थिति तरल भएको अवस्थामा वा फेरि संक्रमण लागेमा नेपाल आमाका अङ्गहरूमा फेरि पनि आक्रमण हुन सक्छ। त्यसैले अब हरेक नेपाली सतर्क हुन जरुरी छ। हरेक नेपाली बिना वर्दीका प्रहरी हुन जरुरी छ। देशले, नेपाल सरकारले आफूले गुमाएको भूभागको विषयमा छिमेकी राष्ट्र चीन र भारतसँग कुरा पुर्याएर यदि नसुल्झिए अन्तर्राष्ट्रिय अदालतमा पुगेर पनि आफ्नो गुमेको भूमि फिर्ता लिन जरुरी छ। निदाएर नयाँ नेपाल बन्दैन साथीहरू, आफ्नो हक लिनको लागि एक पाइला अगाडि सार्नै पर्छ। अब सुतेकाहरू जागौँ, सुतेको बहाना गर्नेहरू यथार्थतालाई केलाएर हेरौँ। दासता पहिला पनि स्वीकारेनौँ, अब नस्वीकारौँ। गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, हाम्रो देशको मुहार फेर्नलाई उठौँ, किनकि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। धन्यवाद। जय मातृभूमि।
साथीहरू, तपाईँले दुईवटै विषयवस्तु हेरिसक्नुभयो, दुईवटै भिडियो हेरिसक्नुभयो र कस्तो लाग्यो कृपया प्रतिक्रिया पनि लेख्नुहोला कमेन्ट बक्समा। र म फेरि पनि आग्रह गर्न चाहन्छु, सेयर गरेर सम्पूर्ण नेपाली समक्ष चाहिँ अवश्य पुर्याउनुहोला, किनकि यो भिडियो निकै महत्त्वपूर्ण छ, सम्पूर्ण नेपालीहरूले यो भिडियोलाई चाहिँ थाहा पाउनुपर्छ। आफ्नो इन्स्टाग्राम, फेसबुक, ट्विटर लगायत विभिन्न क्षेत्रमा तपाईँले सेयर गर्नुहोला, म यो आग्रह गर्न चाहन्छु। र हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, त्यसै गरी बेल आइकनलाई दबाउनुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ। त्यसैले यो प्रक्रिया जारी राख्नुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। र यतिन्जेलसम्म देश तथा विदेशमा रहेर हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, त्यसका लागि सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। र यति भन्दै भोलिको श्रृङ्खलामा फेरि पनि नयाँ ताजा अपडेटको साथमा यही समयमा उपस्थित हुनेछु र त्योभन्दा पहिला बिहान 6 बजेको न्युज अपडेट पनि तपाईँको माझमा हामी प्रस्तुत गर्छौँ, त्यो पनि हेर्न नभुल्नुहोला। यति आग्रह गर्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।